काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पूर्तिको विषय अहिले सर्वत्र चासो र चर्चाको विषय बनेको छ। प्रशासकीय अधिकृत नपठाएको भन्दै बालेनले फेसबुकमै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध स्ट्याटस लेखिरहेका छन्। पुरानो बस पार्क क्षेत्रमा निर्माण भइरहेको भ्यू टावरको नक्सा स्वीकृत गर्दा अनियमितता गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि बालेनले छानबिन समिति बनाएर कारबाही प्रक्रिया थालेका थिए। छानबिन जारी रहेको अवस्थामा उनले अर्को प्रशासकीय अधिकृत पठाइदिन संघीय तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गरे। तर सरकारले पहिले गुरागाईको विषय टुङ्गिनुपर्ने भनेर अर्को प्रशासकीय अधिकृत पठाएको छैन। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले गुरागाईमाथि भएको छानबिनको प्रतिवेदन मागेको समाचार सोमबार बाहिरिएको छ। उपमेयर सुनिता डंगोलले समेत मेयरको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न माग गरेकी छन्। प्रतिवेदन लुकाइएको आरोपपछि बालेनले मंगलबार हिजो लामो स्ट्याटस लेखेर प्रतिवेदन तयार नै नभएको जिकिर गरेका छन्। लुकाउनलाई त हुनु पर्यो नि होइन, रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइन्छ बालेनले लेखेका छन्। तर बालेन आफैले बनाएको छानबिन समितिको प्रतिवेदन उनले नै बुझ्न नमानेको खुलेको छ। बालेनले सुरुमा पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा छानबिन समिति बनाएका थिए। तर पौडेलले बस्न अस्वीकार गरेपछि पूर्व सचिव शङ्कर प्रसाद पाण्डेलाई जिम्मेवारी दियो। समिति सदस्यमा सहरी योजना आयोगका उपाध्यक्ष सुमन नरसिंहराज भण्डारी र महानगरकै कानुनी सल्लाहकार महेश नेपाल सदस्य छन्। नेपाल प्रेसमा प्रकाशित समाचारका अनुसार समितिलाई एक महिनाको समय दिइएको थियो। उक्त समय गुज्रिएपछि फेरि अनौपचारिक रूपमा 10 दिनको समय थप गरिएको थियो। पाण्डे नेतृत्वको समितिले फागुन 5 गते थपिएको 10 दिन अपुग हुने भन्दै थप 15 दिन म्याद दिनका लागि महानगरसँग अनुरोध गरेको थियो। भ्यू टावर सम्बन्धी सम्पूर्ण प्रक्रियागत विवरण प्राप्त गर्न समय लागेकोले थप विस्तृत अनुसन्धान, कानुनी तथा प्रविधिगत पक्षको थप अध्ययन, सरकारवालाहरूसँगको परामर्श, संलग्न कर्मचारीहरूको प्रतिक्रिया, प्राविधिक रिपोर्टहरूको समीक्षा समेत गरी छानबिन कार्यलाई निष्पक्ष, व्यवस्थित र वैज्ञानिक रूपमा प्रतिवेदन तयार गर्ने जस्ता कार्यहरूको लागि थप समय आवश्यक भएकोले छानबिन समितिको म्याद 15 दिन थप गरिदिनु हुन समितिको मिति 2081 10 महिना 5 को निर्णय अनुसार अनुरोध छ, चलानी नम्बर 22 को पत्रमा भनिएको छ। तर दोस्रो पटक म्याद थपका लागि गरिएको आग्रह बालेनले अस्वीकार गरिदिएका छन्। म्याद थपको निर्णयार्थ पेश गरिएको टिप्पणीमा उनले सार्वजनिक निर्माण विभाग, कानुन विभाग र सहरी व्यवस्थापन विभाग प्रमुखले राय पेश गर्ने भन्दै समितिको म्याद थप नगर्ने तोक आदेश गरेका हुन्। नेपाल प्रेसमा प्रकाशित समाचारका अनुसार समितिका एक सदस्यका अनुसार म्याद नथपिने संकेत आएपछि छानबिन प्रतिवेदन सकेर मेयरलाई बुझाउन खोजिएको थियो, तर त्यो पनि बुझाउन नसकिएको ती सदस्यले बताए। उनले भनेका छन्, हामीले समय अपुग भए म्याद थप मागेका हौँ। हामीले समय अपुग भएर म्याद थप मागेका थियौँ। थप नभएपछि काम सकेर बुझायौँ, तर मेयरको टिमले बुझ्न मानेन। आज भोलिमा केही खबर आउला। किन प्रतिवेदन बुझ्न नमानेको भन्ने आफूहरूलाई थाहा नभएको उनले सुनाए। महानगर स्रोतका अनुसार छानबिन प्रतिवेदनमा प्रशासकीय अधिकृत गुरागाई दोषी देखिएका छैनन्। संशोधित नक्सा अघि बढाउने निर्णय बमोजिम नै प्राप्त भएको नक्सा प्रशासकीय अधिकृतले प्रमाणित गरेको देखिन्छ। यसमा प्रशासकीय अधिकृतलाई दोषी मान्न मिल्दैन, ती सदस्यले बताए। के थियो काठमाडौँ भ्यू टावरको विवाद? काठमाडौँ महानगर वडा नम्बर 28 पुरानो बस पार्क स्थित कित्ता नम्बर 1373 र क्षेत्रफल 23,533 रहेको जमिनमा काठमाडौँ भ्यू टावर निर्माण गर्ने निर्णय 2071 फागुन 20 गते भएको थियो। श्री जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रणालीसँग 30 वर्षका लागि डिजाइन, निर्माण, सञ्चालन र हस्तान्तरण गर्ने शर्तमा महानगर र उक्त कम्पनीबीच द्विपक्षीय सम्झौता पनि भएको थियो। निर्माणकै क्रममा 2072 साउन 23 गते सार्वजनिक सूचना प्रकाशित गरी भदौ 6 गते प्लिन्थ लेभलसम्मको नक्सा पास गरिएको थियो। 2073 साउन 30 गते उक्त सम्झौताको आधारमा 5 वर्षभित्र निर्माण सम्पन्न गरी 30 वर्षका लागि सञ्चालन गर्ने सहमति थियो। 2074 साल वैशाख 8 गते प्लिन्थ लेभलभन्दा माथि निर्माण अघि बढाउन नपाइने भनी दुवै पक्षबीच सहमति भयो, तर प्लिन्थ लेभलसम्मको निर्माण सम्पन्न भयो। त्यसपछि प्राविधिक जाँचबुझ गरी माथिल्लो तलाको नक्सा पास गरियो। त्यसपछि मात्र निर्माण अघि बढाउनुपर्ने प्रक्रियामा गम्भीर त्रुटि भएको भनी विवाद हुँदै आएको छ। वडा कार्यालयका इन्जिनियरको प्रतिवेदन अनुसार भवनको 12 तलासम्मको संरचना निर्माण भइसकेपछि 19 तलाको नक्सा पासका लागि प्रस्ताव गरियो। सो प्रस्तावमा सम्झौतामा उल्लेखित प्रावधानहरूको उल्लङ्घन भएको उक्त प्रतिवेदनले औल्याएको छ।
महानगर स्रोतले जनाए अनुसार जलेश्वर स्वच्छन्द बिकोय बिल्डर्सले 2080 कार्तिक 1 गते नक्सा पास, म्याद थप र संशोधनका लागि निवेदन दिएको थियो। तर सम्झौतामा तोकिएको मापदण्ड विपरीत सुपर स्ट्रक्चरको लागि जरिवाना लिई नक्सा पास प्रक्रिया अगाडि बढिरहेको थियो। यस क्रममा 12 तलाको नक्सा पास प्रक्रिया रोक्नुपर्नेमा उल्टै 19 तलाको नक्सा पासका लागि संशोधित नक्सा पेश गरियो। सोही नक्सा स्वीकृत गर्ने विवादका कारण मेयर र प्रमुख प्रशासकीय बीच विवाद चुलिएको हो।